नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी एटिक्वेट, सभ्यता र शिष्टाचारको बारेमा कुरा गर्छौँ है। कस्तो कस्तो वर्डले हामीलाई सभ्यता सिकाउँछ, शिष्टाचार सिकाउँछ है, यसको बारेमा कुरा गर्छौँ। हामीले एटिक्वेटको चाहिँ एउटा भिडियो गरेका छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, नत्र भने यो भिडियो पनि सफिसियन्ट छ है कभर गर्नलाई। ल, मैले सुरु गरेँ। फर्स्टमा चाहिँ म सेन्टेन्स लेख्छु अनि त्यसलाई नेपालीमा ट्रान्सलेट गर्दै तपाईँलाई बुझाउने कोसिस गर्छु है त। ल, फर्स्टमै प्लिज don't bother हो। यो भनेको के हो? तपाईँ किन दुःख गर्नुहुन्छ भनेर भनेको हो है। ल, तपाईँ किन दुःख गर्नुहुन्छ, किन दुःख गर्नुहुन्छ भनेर भनेको होइन, दुःख नगर्नुहोस् भनेर भनिएको। त्यस्तै गरी अब अर्को लेखौँ, that will do, that will do अथवा this is enough अथवा it is enough है, it is enough हो। यो भनेको के हो? यतिले पर्याप्त छ, अरू चाहिँदैन है, यति नै पर्याप्त छ, यति नै पर्याप्त छ भनेर भनेको हो। यस्तै गरी अब थ्रीमा हेरौँ, no trouble at all, no trouble at all, at all होइन, यसमा दुःखको कुनै कुरा छैन, सब ठिक छ, भइहाल्छ नि भनेको होइन। यस्तै गरी ल, यसमा दुःखको कुनै कुरै छैन, कुनै कुरा छैन, ठिक छ, म यो काम गरिदिइहाल्छु नि भनेको जस्तै हो है। ल, कुनै कुरा छैन, कुनै कुरा छैन। यस्तै गरी अब फोरमा हेरौँ, don't worry about me, don't worry about me, about me, मेरो फिक्री नगर्नुहोस्, म ठिक छु, तपाईँ चिन्ता मेरो नगर्नुहोस् भनेर भनेको हो है त। ल, मेरो फिक्री नगर्नुहोस्, मेरो फिक्री नगर्नुहोस्, नगर्नुहोस्। ल, यस्तै गरी अब अर्को हेरौँ, फाइभमा सो काइन्ड अफ you अथवा so nice of you, so kind of you अथवा सो नाइस अफ you है। अब यो भनेको के हो त भन्दाखेरि तपाईँको के अरे तपाईँको कृपा हो, तपाईँ एकदम दयालु हुनुहुन्छ, तपाईँको कृपा हो। ल, तपाईँको कृपा हो, तपाईँ एकदम दयालु हुनुहुन्छ, सो काइन्ड अफ you. अब यसपछि how can I help you है, तपाईँले चाहिँ एकदम सभ्य भएर है, शिष्ट भएर चाहिँ भन्नुभयो how can I help you, help you होइन, म तपाईँको के सेवा गरौँ है, एकदमै सभ्य शिष्ट छ नि त होइन यो वाक्य, म तपाईँको के सेवा गरौँ, के सेवा गरौँ अथवा के मद्दत गरौँ भनेको हो है। ल, अब यस्तै गरी अब अर्को हेरौँ, this is sufficient, this is sufficient, this is sufficient, भयो यति नै पर्याप्त छ भनेर भनेको हो। ल, भयो यति नै पर्याप्त छ, यति नै पर्याप्त छ, यति नै पर्याप्त छ भनेर भनेको। अब यस्तै गरी अर्को हेरौँ, why did you take, त्योभन्दा नि why do you trouble yourself, why did you trouble yourself, why did you trouble yourself. ल, yourself। अब यो भनेको के हो? तपाईँ किन कष्ट गर्नुहुन्छ, तपाईँले किन कष्ट गर्नुभएको, म गरिहाल्छु नि, तपाईँले किन दुःख गर्नुभएको भनेर भनिएको हो है। ल, तपाईँले किन कष्ट गर्नुभएको, कष्ट गर्नुभएको अथवा तपाईँले किन दुःख गर्नुभएको, म यो काम गरिदिइहाल्थेँ नि भनेर हामीले भन्छौँ नि कहिलेकाहीँ, हो त्यस्तै हो। ल, नाइनमा अब don't bother, don't bother, दुःख नगर्नुहोस् होइन, छोडिदिनुहोस् त्यो काम, म गर्छु भइगयो नि है भनेको हो। ल, दुःख नगर्नुहोस्, दुःख नगर्नुहोस्। ल, यस्तै गरी अब अर्को हेरौँ, please stay a little more, please stay Little more, little more, अरू केही बेर बस्नुहोस् न, अरू केही बेर रुक्नुहोस् न, यति चाँडै किन जाँदै हुनुहुन्छ भनेको जस्तै हो है। ल, केही बेर अरू बस्नुहोस् है, केही बेर अरू रुक्नुहोस् भनेर भनिएको हो। केही बेर अरू बस्नुहोस्। ल, त्यो यस्तै गरी लेखौँ। Please excuse me, please excuse me होइन। अब क्षमा गर्नुहोस्, प्लिज एक्सक्युज मी, क्षमा गर्नुहोस्। ल, यो शब्दहरू हेर्नुहोस् त कति एकदमै शिष्ट छ, कति सभ्य छ हो। यो चाहिँ हामीले है अब आफ्नो चाहिँ सभ्यताहरू देखाउन है, अरूलाई चाहिँ इम्प्रेस गर्नलाई हामीले भन्छौँ। ल, अब अर्को, अब हामीले चाहिँ अब यस्तै शिष्ट भाषा युज गऱ्यौँ भने चाहिँ अब मान्छेले पनि तपाईँलाई राम्रो भन्छ, एकदमै राम्रो मान्छे रहेछ, शिष्ट मान्छे रहेछ, सभ्य मान्छे रहेछ भन्छ नि हो। तपाईँले चाहिँ यस्तो भाषा पनि प्रयोग गर्नुपर्छ। I'm sorry, मलाई खेद छ, मलाई दुःख लाग्यो, मलाई खेद छ, माफ गरिदिनुहोस् भनेर भनिएको हो है। त्यस्तै गरी 13, don't be formal, don't be formal होइन, औपचारिकता नगर्नुहोस्, औपचारिक नहुनुहोस्। ल, औपचारिकता नगर्नुहोस्, औपचारिकता नगर्नुहोस् भनेर भनेको हो। ल, यस्तै गरी अब 14मा may I say something, may I say something, may I say something, म केही भनौँ। फर्स्टमा त तपाईँले सोध्नुभयो नि त हो, म केही भनौँ, म केही भनौँ हो, म केही भनौँ। ल, यस्तै गरी अरू पनि हेरौँ। ल, don't mind, don't mind है। अब डोन्ट माइन्डमा नराम्रो नमान्नुहोस् है। ल, नराम्रो नमान्नुहोस्, नराम्रो नमान्नुहोस्, don't mind, नराम्रो नमान्नुहोस्। अब अर्को, I'm at your service, I'm at your service अथवा I'm at your disposal, disposal होइन, तपाईँले जे भन्नुभएको म मान्छु होइन भनेको होइन हो। I'm at your service, म तपाईँको सेवामा हाजिर छु, म तपाईँको सेवामा हाजिर छु, म तपाईँको सेवामा हाजिर छु। ल, यस्तै गरी अब हेरौँ अर्को है त। We could not entertain you properly, we could not entertain you properly. अब यो भनेको के हो, हामीले तपाईँलाई खातिर गर्न सकेनौँ, खातिरदारी गर्न सकेनौँ भनेर चाहिँ अब तपाईँले चाहिँ लास्टमा होइन शिष्ट भएर भन्न सक्नुहुन्छ। ल, हामीले तपाईँको खातिर गर्न सकेनौँ, खातिर गर्न सकेनौँ है। अब यो चाहिँ तपाईँले जति नै सेवा गरे पनि लास्टमा चाहिँ अब गेस्ट अथवा चाहिँ तपाईँको चाहिँ एकदम होटेल छ होइन, त्यो त्यस्तो छ भने चाहिँ तपाईँले चाहिँ लास्टमा यो भन्न सक्नुहुन्छ होइन, we could not entertain you properly, हामीले तपाईँको खातिर गर्न सकेनौँ होइन, हामीले चाहिँ योभन्दा राम्रो गर्न सक्छौँ, तपाईँले राम्रो गरे पनि हामीले योभन्दा राम्रो गर्न सक्छौँ भनेर चाहिँ भन्न सक्नुहुन्छ होइन आफ्नो गेस्ट, आफ्नो चाहिँ कस्टमरहरूलाई। ल, त्यस्तै गरी मे I sit here, तपाईँले फर्स्टमा चाहिँ पर्मिसन लिँदै हुनुहुन्छ, मे I sit here. ल, के म यहाँ बस्न सक्छु, के म यहाँ बस्न सक्छु, बस्न सक्दछु। ल, यस्तै गरी अरू हेरौँ, thanks for your help, thank you, thanks for your help, thanks for your help. ल, thanks for your हेल्पलाई अब तपाईँको सहायताको निम्ति धन्यवाद, तपाईँको सहयोगको लागि धन्यवाद है। एकदमै शिष्ट, एकदमै सभ्य सुनिन्छ नि है। तपाईँको सहायताको लागि अथवा तपाईँको सहायताको निमित्त धन्यवाद, धन्यवाद। ल, यस्तै गरी अब अरू अरू हेरौँ। We are grateful to you, we are grateful to you, हामी तपाईँको आभारी छौँ, हामी तपाईँको सधैँ आभारी रहन्छौँ, हामी तपाईँको आभारी छौँ। ल, हामी तपाईँको आभारी छौँ, हामी तपाईँको आभारी छौँ। ल, यस्तै गरी नो क्वेसन अफ काइन्डनेस मैले लेखेँ, no question for kindness, it would rather please me, it will rather please me, please me. यसमा कृपाको कुरै छैन, बरु यसमा मलाई प्रसन्नता हुनेछ हैन। अब कसैले चाहिँ केही काम गरिदेऊ न भनेर भन्यो अरे, अनि तपाईँले चाहिँ no question for kindness, it will rather please me हैन। यो काम गर्नमा मेरो कुनै कृपा छैन, कुनै आपत्ति छैन, बरु यसमा मेरो खुसी छ, बरु यसमा मेरो प्रसन्नता हुनेछ भनेर तपाईँले भन्न सक्नुहुन्छ हैन। यो चाहिँ मैले अरूको काम गर्दा मलाई खुसी मिल्छ हैन। हो, तपाईँले चाहिँ अरू मान्छेलाई यसरी सभ्य तपाईँले देखाउन सक्नुहुन्छ आफूलाई। ल, मैले यहाँ लेखेँ, यसमा कृपाको कुनै कुरा छैन, कुनै कुरा छैन, कुनै कुरा छैन, बरु यसमा मलाई प्रसन्नता हुनेछ, बरु यसमा मलाई प्रसन्नता हुनेछ, प्रसन्नता हुनेछ, प्रसन्नता हुनेछ। ल, यस्तै गरी अर्को लेखौँ, Thank you for your sensible advice अथवा thank you for your good advice. यही कुरा लेखेँ मैले, thank you for your sensible advice अथवा thank you for your good advice. Advice यो भनेको के हो? तपाईँको नेक सल्लाहको निमित्त धन्यवाद, तपाईँको राम्रो सल्लाहको निमित्त धन्यवाद हैन। अब तपाईँलाई चाहिँ कसैले चाहिँ राम्रो सल्लाह दियो, अब तपाईँ आपतमा हुनुहुन्थ्यो, के गरौँ के गरौँ भएको थियो हैन। हो, तपाईँलाई चाहिँ कसैले तपाईँको हित हुने हैन, हो सल्लाह दियो भनेदेखि तपाईँको त्यसले चाहिँ प्रब्लम सल्भ होला जस्तो छ हैन, अथवा हुन्छ भनेदेखि तपाईँको नेक सल्लाहको निमित्त धन्यवाद। ल, thank you for your sensible advice है। सुन्दाखेरि पनि कति राम्रो। ल, यस्तो छ। अब अर्को हेरौँ है। ल, with love and best wishes भनेर हामीले अब लेटरहरूमा लेख्छौँ नि, with love and best wishes, best wishes, yours sincerely, त्यो पनि लेख्थ्यौँ न है, योर्स सिन्सियरली। अब कमा दिएर मान्छेको नाम, ल उमेश लेख्थेँ मैले, योर्स सिन्सियरली उमेश। ल, हार्दिक प्रेम र हार्दिक प्रेम र शुभकामनाहरू सहित आफूको परम मित्र, तपाईँको परम मित्र उमेश हैन। हो, योर्स सिन्सियरली, हार्दिक प्रेम र शुभकामनाहरू सहित तपाईँको परम मित्र उमेश। ल, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ल, अर्को अब एक दुईटा गरौँ, धेरै होइन है। ल, 25मा kindly excuse me for trouble, kindly excuse me for the trouble. ल, अब यो भनेको के हो? कृपा गरी कष्टको निमित्त क्षमा गरिदिनुहोस्। ल, कति शिष्ट छ है। ल, कृपा गरी कष्टको निम्ति क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। यस्तै गरी 26मा regard to sister and love to children, regard to sisters and love to children. ल, अब यो भनेको दिदी बहिनीहरूलाई नमस्ते र नानीहरूलाई प्रेम। यो चाहिँ तपाईँले कुनै बेला अब इभेन्टहरूमा चाहिँ अब तपाईँले चाहिँ केही बोल्दै हुनुहुन्छ होइन, स्पिच दिँदै हुनुहुन्छ भनेदेखि सुरुमा regard to sisters and love to children भनेर चाहिँ सुरु गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब सिस्टर्समा चाहिँ regard to brothers and sisters and love to children होइन, हो त्यसरी चाहिँ अनि सुरु गर्न सक्नुहुन्छ। ल, दिदी बहिनीलाई नमस्ते, नमस्ते र नानी बाबुहरूलाई, मैले नानीहरूलाई लेखेँ, नानीहरूलाई प्रेम है त। Regard to brother sisters and love to children. यस्तै गरी एउटा लास्ट गरौँ। I'll feel highly obliged if you get this work done. मैले त्यही कुरा लेखेँ, I feel highly obliged if you get this work done. Work done. अब यो भनेको के हो? यदि तपाईँले कृपापूर्वक मेरो काम गरिदिनु भयो भने म तपाईँको अत्यन्त कृतज्ञ हुनेछु है। ल, यो चाहिँ एकदमै खतरा छ। ल, मैले यही कुरा लेखेँ। यदि तपाईँले कृपापूर्वक मेरो यो काम गरिदिनु भयो भने म तपाईँको अत्यन्त अत्यन्त कृतज्ञ हुनेछु। म तपाईँको अत्यन्त अत्यन्त कृतज्ञ हुनेछु है। ल, हो, यो चाहिँ के केमा भयो? एटिक्वेट है। यो चाहिँ एकदम शिष्ट भाषा होइन। तपाईँले चाहिँ कसैलाई चाहिँ एकदम नरमसँग भन्नु छ, केही काम गर भनेर भन्नु छ, हो त्यस्तो बेला चाहिँ यो शब्दहरू युज गर्नुहुन्छ। एकचोटि सर र हामी रिभाइज गरौँ है त। Please don't bother, that will do, this is enough, that will do, it is enough, no trouble at all, don't worry about me, so kind of you, so nice of you, how can I help you, this is sufficient, why did you trouble yourself, don't bother, please stay a little more, please excuse me, I'm sorry, don't be formal, may I say something, don't mind, I'm at your service, I'm at your disposal, we couldn't entertain you properly, may I sit here, thanks for your help, we are grateful to you, no question for your kindness, it will rather please me, thank you for your sensible advice, thank you for your good advice, with love and best wishes, yours sincerely, Umesh. Kindly excuse me for the trouble. Regard to sisters and love to children. I'll feel highly obliged if you get this work done. ल, यस्तो छ है। तपाईँले चाहिँ अब मेन कुरा ध्यान दिनुपर्ने चाहिँ अब यो है शिष्टाचार एटिक्वेटमा चाहिँ एकदमै एकदमै पोलाइटली भन्नु पर्यो। अनि please, I am sorry, never mind, it's my pleasure हो, यस्तो चाहिँ प्लिजको चाहिँ एकदमै युज गर्नु पर्यो, एकदमै नरम तरिकाले भन्नु पर्यो। अनि चाहिँ सभ्य र शिष्ट सुनिन्छ है, हामीले पढेकै सभ्यता र शिष्टाचार। ल, यसरी नै यो भिडियो यहीँ सकिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सजेसन दिनुहोला। यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning. Goodbye. Jay Chandra Surya.